आएको छ है। यो के के हो अब हामी त डाक्टर होइन, त्यही हेर्ने मात्रै हो हामीले।
रिपोर्ट एक्सरे गराएको बच्चाका जस्तो छ देखा छैन भन्थ्यो, साफ गर्नुपर्छ 8,000 लाग्छ।
Hello guys, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ नि? गाइस हेर्नु, आज हाम्रो फ्यामिलीमा कतिजना छौँ हामी। मेरो भेनाजु हुनुहुन्छ, मेरो कुइन्टली भान्जा छिन्, मेरो भान्जा चाय पियोगे? लो नहीं पियोगे, मैं पिऊंगा। अनि मेरो बहिनी हेर्नुहोस्, रुनीवाला बहिनी गुवा गुवा।
अच्छा भन् के बाबु ठिकै छु, अच्छा भन्छ।
अनि हामी मेरो दिदी उता हेरिदिनुहोस् न एकचोटि, हेर सबले हाई भनिदिनु, भेनाजु हाई भनिदिनु त। कान्छी कान्छी नानी, मेरो हजुरआमा यता हुनुहुन्छ, हजुरआमा उता हेरिदिनुहोस् त, हेलो भनिदिनु न।
हाई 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 गरिदियो बाबु, हाई गरिदियो, हाई गरिदियो।
हाई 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 बुढा बनाउन आएको।
सीता उता त्यो छिन्, सीता हाई भनिदियो त्यो त।
हेलो
ए देख्नुभयो गाइज, आज हामी मेरो दिदी हुनुहुन्छ। जिन्दगीमा फर्स्टचोटि यसरी सँगै भएर रक्षाबन्धनको यो लगाउन पाइयो, तर मैले भिडियो चाहिँ बनाउन पाएन।
चमचसँग खाने नघोप्टाएछ है फेरि घोप्टाएछ फेरि फोन दिँदैन मैले।
हिजो आज सुटिङबाट एकदम राति आइयो, अनि त्यही भएर भिडियो बनाउन अलि पाएन, त्यसको लागि म सरी भन्न चाहन्छु।
हिजो यसले मिठाई खायो,
आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आज हामी फ्यामिलीहरू सबै छौँ, बास बुवा मम्मी मात्रै हुनुहुन्न, नत्र हामी सबै छौँ।
यस्तो खान्छ नि, यस्तो छिटो हुन्छ फेरि फोन हेर्ने।
मेरो एउटा भाइ एउटा बहिनी, अरे एउटा भाइ र एउटा अर्को दुईवटा भाइ चाहिँ माथि एकदम सुतिरहेको छ, किनभने हिजो अब तिज आउँदैछ नि त, रमाइलो गर्न गएको थियो, सुतिरहेछ। सुत केही छैन, रमाइलो गर केही छैन एक दुई दिन भनेर मैले त्यसलाई ठुलो रूपमा लिएको छैन, केही छैन। अहिले चाहिँ एकदम रमाइलो हुनेवाला छ। र अर्को कुरा, दुःखदको कुरा के छ भनेपछि मेरो प्यारो सुशीला नानी, जसलाई अस्ति तपाईँले धुरु धुरु रोएको देख्नु भएको थियो, सास अड्को भन्दै पानी मुखबाट खाएको नाकबाट निकाल्नेवाला नानीलाई मैले मेडिकल लग्दैछु घोराई।
सुशीला तिम्रो कान्छी कान्छी भनेर बोलाइरहेको त्यो तेरो नामको ख्याल हजुर, कान्छी कान्छी भनेर बोलाउँछ फेरि सानो पनि तेरो नामको ख्याल गर्दैन कि
हल्का सन्चो छैन गाइस, म भ्लग पनि तपाईँहरूलाई देखाउँछु बिचबिचमा अपडेटहरू के गर्ने, दुख बिरामी भएपछि अस्पताल त लग्नु पर्यो। मेरो भान्जा हेर्नुहोस् न कति क्युटी छिन्, क्युटीमा क्युटी छौँ। टुङ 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 टुङ।
अच्छा भन् कि बाबु
रेलो ल मलाई फेरि फेरि के ल मलाई छिटो
त्यस्तो नकोटाएछ सानो।
खान्न के
के पियो ना मेरा,
यस्तै
खान्न के गोपालले खान्न के हामी दिदीको छोरीले खाने भए त्यसलाई माया गर्नुपर्छ
मैं दूंगा तुमको बड़ी।
बाबु नकोटाएछ।
गालामा।
मुझे थोड़ी सी डाल दो इसमें, इसमें डाल दो, इसमें
किन यो घाँटीमा के हो सुँगुर के हो?
सुँगुर जस्तो किन्नु नि कतिजना सोच्छ कि सुन्दैन पछि लगाउँछु भने
डाल दो, इसमें डाल दो, डाल दो, डाल दो, और डाल दो, बहुत डाल दो, सब सब डाल दो, सब डाल दो, सब डाल दो, बस बस, तुम
के गर्नु
पछि माथि लगाउँछु भने।
जाओ जाओ जाओ, निकल जाओ, निकल जाओ, निकल जाओ, फटा जाओ, निकल जाओ, निकल जाओ, निकल जाओ, निकल जाओ, निकल जाओ, निकल जाओ।
अब हेरे के यति आइज त।
नानी माथि ब्यागमा
सीताले र दिदीले चाहिँ बोडी बनाउँदै नि त बोडी। हजुरआमा हेर्नुहोस् वा के खाँदै हुनुहुन्छ, के हो त हातको तपाईँको?
अगरबत्ती।
अगरबत्ती हो। या हाम्रो यस्तो गाउँघरतिर त यस्तो छ है। दिदी आउनु भएको छ, मेरो दिदी पारी भान्जा र भेनाजु हुनुहुन्छ।
यो भएको छ भनेर यत्रो खाँदो रहेछ भन्ने भयो
ल ल ल सीता, ल म बहिनीलाई लगेर गएँ है
राम्रोसँग चेक गराएर आउनु ल।
राम्रोसँग। ओके गाइस, म चाहिँ अब बिरामी बहिनीलाई हस्पिटल लगेर जाँदैछु है। मेरो प्यारी दिदी बिर्सिनु भयो क्या उहाँलाई त है। यिनी चाहिँ सीता। अब चाहिँ मैले यिनलाई लग्दैछु हस्पिटल। मेरो दिदी के छ, आरामै हुनुहुन्छ नि? एकचोटि भनिदिनु नि त, कति गाह्रो हुन्छ है छोरी मान्छेको जिन्दगी भन्नेवाला।
आरामै छु। हुन्छ त कसरी आम भन्नु हुन्छ त कसरी
ए ल ठिक छ, ल ल हामी गयौँ, ल हिँड नानी।
ल राम्रोसँग जानु ल होइन, छिटो आउनु ल।
अँ अँ
त्यहाँ यो चेक गराउँदा यताउता राम्ररी भित्र बाहिर कता कता के के गर्ने हो राम्रोसँग थाहा छ नि बहिनीलाई गर्ने नै
तर तिमी पनि गएको भए राम्रो हुन्थ्यो। अब छोरी मान्छेको बिमारी मलाई खासै थाहा हुन्न, अब जाम के
केही त्यो तल राम्रोसँग देखाएर माथि जानु होला। एक्सरे गर्न लान जानुहुन्छ के कस्तो हो यहाँलाई सम्झाउनु होला, भएको सबै चिज आफूलाई के भएको छ कस्तो भएको छ सबै भन्ने, नढाँटेर नलजाएर नहिचकिचाएर भन्ने सबै है। राम्रोसँग त्यहाँ यताउता राम्रोसँग सल्लाह लिने, डक्टरलाई भेट्ने भन्यो भने भेटेर राम्ररी गर्नु होला। फेरि छिटो जाने चक्करमा तिनी हरारहुर गर्दै नदुगुर्नु होला। अब दिउँसो अटो लाग्यो भने अटोमा आउनु होला, नै भने 3 बजी
ल हस् ल दिदी।
म त हेरिरहनु त।
गाडीमा आउनु होला।
मेरो भान्जा,
हाई गरिदियो,
बाई बाई।
मेरो भान्जा, मेरो भान्जा, मुवा के मुवा गरिदियो मलाई एकचोटि।
हाई गरिदियो, मा गरिदियो।
ल ल मलाई ल ल दिदी है बस्नु ल, अहिले साँझ बसौँ ल, दिदीसँग नि बस्न पाएको छैन।
बाई। ल छिटो गरेर आए। म चिज गइदिउँलाई।
ल ओके, खै एकछिन म खान्छु कि भान्जा, ल खै माथि उता भान्जा ल है, ल खाइ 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 खाइ, मुवा गरिदियो, मुवा गरिदियो, ल मुवा गरिदियो छिटो, ल मुवा गरिदियो, मुवा गरिदियो, मुवा गरिदियो,
ढिलो नगरे साँझ छिटो आयो। त्यो उता मा गरिदिनु के मामा जान लागेको, बुइ मामा जान लागेको पारी। ल मा गरिदिनु मामा। ए मलाई गरिदिनुहोस् न
झम्केली गाडी आउँछ।
ल ओके, ल गयौँ, ल आउन नि हिँड, ल हामी गयौँ है, ल बाई।
दिनु न त। बाई।
गाइस नानीलाई लगेर हस्पिटल जाँदैछौँ। नानी सानोतिनो बिरामी भएको छिन् है। म सबै अपडेटहरू तपाईँहरूलाई देखाउँछु अहिले के हो कसो। ल अन्तिमसम्म हेर्नु गाइस है। हामी माथितिर यो गाउँतिर आएको छौँ, यो मेरो गाउँ हो रोडतिर है। गाइस हेर्नुहोस् त हामी यति प्याक छौँ, अटोमा पनि चढिसक्यौँ हामी है। ए हाम्रो आन्टी यति रमाइलो गरिरहनु हुने छ यहाँ आन्टी, हेर्नुहोस् त।
रमाइलो रमाइलो त कुरै छैन गाडी। अब सीमै छैन अब।
हो कुरै छैन, सिमै छैन नि, सीमा कि सिम?
सीमा
ए म त के सिम, मोबाइलको सिम भनेर सुन्थेँ, हेर्नु त।
सीमै छैन भाइ। बोल्यो भने के के बोल्छ के बोल्छ मान्छेहरू लाज मान्ला भाइ।
ए यहाँ हाम्रो यता हुनुहुन्छ अङ्कलजी, यतातिर यसरी बसिरहेको छ, हेर्नुहोस् यस्तो रमाइलो छ हाम्रो आन्टी, यति रमाइलो हुनुहुने छ गाइस।
बल्ल देख्यो
आन्टीको नाम भनिदिनु त के हो?
के हो मेरो सरिता मगर हो कि सरिता राणा मगर हो?
सरिता मगर हो? ए बडो मजाको मान्छे हुनुहुने छ तपाईँ त, पुरा एकदम हाँसो मजा यताउता।
नचिनेर मजा गरे हेर्नु
होइन होइन तपाईँ एकदम चिन्न त चिने होइन त्यही पनि के
मलाई। हामीले त चिनेछौँ तपाईँलाई भन्ने। मान्छेहरूले चिन्नु भएको कि तपाईँलाई?
होला, तपाईँ चिन्नु भएन?
मैले चिन्छु कि सबै युट्युबमा त हेर्छु, तपाईँलाई आउने देख्छु।
ए हो र, के हेर्नुहुन्छ युट्युबमा? हो ल, हामीलाई फलो गर्नु भएको छ भएन टिकटकमा?
भन्न गाह्रो भएको छ अलि। म सब फलो गरेको छु।
ए
टिकटकमा होइन, युट्युबमा चाहिँ फलो गरेको
ए युट्युबमा नि च्यानल सब्सक्राइब गर्नु भएको छ कि नै?
युट्युब मात्रै हो, म सबै फलो गरेको छु, सब हेर्छु कि तपाईँको।
युट्युबमा।
ए सब हेर्नुहुन्छ? ल धन्यवाद है। ल आन्टीलाई पनि धन्यवाद।
Thank you.
Aunty झन् कति क्युटी हुनुहुने छ।
कति क्युटी है, I love you है, I love you.
हजुर ए हेर्नु त, यसलाई फर्केर भन्नु पऱ्यो नि अलिकति अगाडि।
Cutie मान्छे I love you है, I love you.
ल हेर्नुहोस् आन्टीको
सबैजनालाई, हाम्रो अटो फ्यामिलीलाई,
यस अटो फ्यामिलीलाई अहिले बाहिर उहाँ हेरिरहने दर्शकहरूलाई त होइन?
अललाई भन्थ्यौ क्या।
अललाई,
ए अल सबैलाई हो। ल ठिक छ,
अटो बाहिर अल
ल रमाइलो छ गाइस हेर्नुहोस्।
है।
गाइस हामी चाहिँ अहिले यो ट्राफिकमा छौँ है। यहाँतिर एकदम कडा चेक भइरहेछ आज, ट्राफिकनिर चेकिङ भइरहेछ एकदम कडा भन्दा कडा
भरे छ अहिले फोन गर्नु भएको छैन
कडा चेकिङ छ है गाइस आज ट्राफिकमा, घोराइ ट्राफिकमा है।
कुट्ला नि
पुरा के भन्यो?
यता सबजना भने
ए ल
भरे
यो चाहिँ जिल्ला प्रहरी कार्यालय हो। शिव मेडिकलमा जाने हो। ल हामी चाहिँ शिव मेडिकलमा जान्छौँ है यिनको उपचारको लागि है। सो गाइज हामी चाहिँ यो शिव मेडिकलमा आएछौँ है बहिनीलाई लिएर। ल यिनीभित्र हुन्छ।
नाम भन्नु।
सुशीला मिजार सुनार, सुनार SUNAR,
सुन के खाने?
Banglachuli 3 Jyamire,
उमेर कति?
16 17 17।
1000 रुपियाँ।
ओके गाइस हामीले यो पनि काट्यौँ है, 1000 रुपियाँ लाग्यो। 7 नम्बर कोठामा पठाउनु भएको छ। अब हामी 7 नम्बर कोठामा जान्छौँ। अब 7 नम्बर कोठा कहाँ छ ल? अहिले चाहिँ हामी यो 7 नम्बर कोठामा बसिरहेको छौँ है। यतातिर धेरैजना बसिरहनु भएको छ, आफ्नो पालो कुरिरहनु भएको छ। बहिनी यतातिर बसिरहेको छिन्। अब कतिखेर पालो आउँछ थाहा छैन, यति धेरैजना हुनुहुन्छ। अहिले कति बेला होइन, म तपाईँहरूलाई पुरा भिडियो देखाउँछु, सबैजनाले ब्लग अन्तिमसम्म हेर्नु होला ल।
रिपोर्ट दिन्छु, 5 नम्बरमा देखाएर जाने है।
हामीले चाहिँ चेकअप गराइसक्यौँ नानीलाई है। भित्र कुराहरू देखाउन मिल्ने रहेनछ, भित्र भिडियो गराउन मिल्ने रहेनछ, त्यही भएर गराएन, त्यसको लागि सरी। के भन्यो डक्टरले?
भने चाहिँ बच्चा खेर गए जस्तो भएको छ, देखिएको छैन अहिले डक्टरले उ गर्नुहुन्छ।
कति नम्बर कोठामा जाने भने अब?
5।
उहाँले भन्नुभएको रहेछ कि बच्चा खेर गए जस्तो छ, अब म रिपोर्ट दिन्छु, 5 नम्बर कोठामा जानु होला भन्नुभएको छ। एकछिन रिपोर्टको प्रतीक्षा गरेका छौँ है, के गर्ने अहिले सबै पनि पछि थाहा हुन्छ ल। सो गाइज माथि 5 नम्बर कोठा चाहिँ बन्द रहेछ अहिले, किनभने 11 बजे 8 बजीदेखि 11 बजीसम्म मात्रै खुल्दो रहेछ। अनि साँझ फेरि 2देखि 5 बजीसम्म। अहिले चाहिँ 11:30 भइसक्यो, त्यही भएर हामी अब एकछिन अहिले 2 बजी आउने भनेर बाहिर निस्केका छौँ। अनि रिपोर्ट के के कस्तो आयो खै, यस्तो आएको छ है। यो के के हो अब हामी त डाक्टर होइन, त्यही हेर्ने मात्रै हो हामीले त यस्तो तरिकाले यो। अब कुरा चाहिँ अघि नै सुन्नुभयो होला, अहिले अझै रिपोर्ट आउन बाँकी छ। यो लगेर 5 नम्बरमा जाने हो हामी होइन। गएपछि उहाँ ठुलो डाक्टरले भन्नुहुन्छ अब के भयो कसो भयो भन्ने कुरो। अब सबै कुरा अहिले पछि भन्नुला है। यति हो नि। खुसी त छौ कि दुःखी छौ? दुःखी नहौ है, अहिले पुरा रिपोर्ट आउँदैछ। ल ल राख। बिचरा नानी गुवा गर्नुहुन्छ अहिले, नरौ है। ल खै पर्ची देखाउ त। ए हामी आइसक्यौँ, जे नहुनु पर्ने थियो त्यो भयो नि, टेन्सन नगर नानी, भइहाल्छ। के गर्ने त, अरू कुरा घर घर गरौँ लगाइस के के भयो भन्ने कुरा। ल अब हामी घर जान लाग्छौँ। फाइनल्ली हामी घर आइसक्यौँ यिनको चेकअप सकेर है। सीता हेर्नुहोस्, ऊ आफै त लडा गर्दै आफै ए ए ए गर्दै यस्तो छ।
किन आफूले गर्ने त्यस्तो के भन्यो डाक्टर?
रिपोर्ट एक्सरे गराएको बच्चा जस्तो छ देखा छैन भन्थ्यो। त्यसपछि फेरि यता अर्को डक्टर कुन भयो, साफ गर्नुपर्छ, 8,000 लाग्छ।
कहिले बोलाउनु?
आज भने भोलि भने
जहिले भन्दै 2-3 दिनमा जहिले भन्नुहोस्, जहिले भन्थ्यो। अनि यतातिर चेक गरेको, उतातिर भिडियो एक्सरे गरेको, अब बच्चा गएको जस्तो छ, 5 नम्बर रुममा जानुहोस् भने फेरि 5 नम्बर रुममा गयो, अनि हेरेपछि त्यहाँ त अब साफ गर्नुपर्छ भने त्यहाँ हुन्छ 1-2 दिनमा आउँछौँ, अब गएर यही लिएर यहीँ आउनु हुन्छ भनेर। अब के गर्ने, सरी भन यतातिर सबलाई सरी गाइस, सरी, के गर्ने यस्तै भयो मेरो लापरवाही कारणले भन छिटो।
सरी के अरे मेरो लापरवाही
यहाँ भन हो त, अनि कसको लापरवाही, यहाँ भन छिटो। मेरो लापरवाहीले यस्तो भयो guys, I am so sorry भनिदियो छिटो छिटो, सरी मात्रै भनिदियो ल, सरी भन फेरि।
भयो सरी मैले भने त सरी Sorry sorry sorry.
Okay guys, हेर्नुहोस् त कति विडम्बनाको कुरा छ, कठै बिचरा मेरो सुद्धा मन रोयो आज। यिनले यति अस्पतालमा मलाई उभ्याए नि, यति उभ्याए अस्पतालमा, कुरै छोडौँ के,
अनि दाइ भाग्यो फाइदा।
ल ल।
केही छैन बहिनी हो, यति त भइहाल्छ। ओके गाइज, अब चाहिँ अर्को ब्लगमा भेटौँला। बाई सीता, बाई भनिदिउ नानी।